सही तरिकाले गर्न पाउने र कहीँ कतैबाट चाहिँ त्यसमा अवरोध उत्पन्न नहुने वातावरण सिर्जना हुनुपर्छ र लोकतन्त्रको संरक्षण गर्नुपर्छ, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता लगायतका मौलिक हकहरूको रक्षा गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। केसीज्यूलाई कार्यक्रमको विषयवस्तुमाथि प्रकाश पार्नका लागि अनुरोध गर्छु।
यो हाम्रो ब्यानरमा देखिएको छ वर्तमान परिवेश चुनौती र समाधान भन्ने। यो वर्तमान परिवेश भनेको हामीले विभिन्न किसिमका परिवेशहरू छन्, त्यसमा हामीले कोड गर्न खोजेको परिवेश भनेको पछिल्लो भदौ 23 र 24 गते देशमा एक किसिमको फरक किसिमको परिस्थिति सिर्जना भयो। त्यो फरक किसिमको परिस्थिति जुन आङ्कलनभन्दा बाहिरको थियो, त्यो परिस्थितिले अहिले वास्तवमा देशमा अहिले नयाँ ढङ्गको परिवेश सिर्जना गरेको छ। अहिले शासकीय शैली पनि फेरिएको छ, अहिले अवस्था पनि फेरिएको छ, तर मान्छेहरूका मनमा अहिले पनि डर त्रासहरू कायमै छन्। त्यो परिवेशलाई चिर्नको लागि हामी सबै एकजुट हुनुपर्ने बाध्यता छ, हामी सहकार्य गर्नुपर्ने बाध्यता छ। हामी भित्र भएका कटुताहरू, रिस राग र वैरभावलाई हामीले हटाएर यो चाडपर्वको बिचमा हामीले आफ्ना चाडपर्व भने राम्रोसँग मनाउन सकिरहेका छैनौँ। कतिपयका घर जलेका छन्, कतिपयका व्यापारिक प्रतिष्ठानहरू जलेका छन्, ठुलो धनको क्षति भएको छ। यो परिवेशलाई चिर्दै फेरि पनि हामी खरानी टकटकाएर उभिनुको हामी खडा हुनुपर्ने पनि हामीलाई बाध्यता छ। हरेक भन्ने गरिन्छ, हरेक परिस्थिति, हरेक ज्वार भाटाहरूले एउटा नयाँ परिस्थिति सिर्जना गर्छ। त्यसैले हामीले इतिहासले हामीलाई विशिष्ट परिवेशको सिर्जना गरेको छ। यो इतिहासको विशिष्ट परिवेशको घडीमा उभिरहेको अवस्थामा हामी चाहे राजनीतिक दलका प्रतिनिधि हौँ, राजनीतिक दलका नेता कार्यकर्ता हौँ, चाहे जनप्रतिनिधि हौँ, चाहे हामी उद्योग व्यवसायी हौँ, चाहे पत्रकार हौँ, हामी जुनसुकै परिवेश, जुनसुकै भूमिकामा छौँ, हामी सबै जे जे भए तापनि हामी सबै मानव हौँ। त्यसैले मानवले मानव एकले अर्कालाई सम्मान गर्ने गरी बाँच्नको लागि अहिले त कस्तो अवस्था सिर्जना भएको छ भने एउटा मान्छे देख्दा अर्को मान्छे डराउनु पर्ने अवस्था सिर्जना भइरहेको छ। अहिले पनि मान्छेको मनमा डर त्रास छ। त्यसो भएको हुनाले यो डर त्रासबाट टाढिएर हामी हिजो भदौ 23 गतिभन्दा अगाडिको परिवेशमा नर्मल अवस्थामा फर्किनलाई के गर्न सकिन्छ त? त्यो अवस्था ल्याउनलाई हामीले आफ्नो ठाउँबाट कसले के भूमिका निर्वाह गर्न सकिन्छ त? हामीले एकले अर्कालाई आरोप प्रत्यारोप लगाउनुभन्दा पनि हामी आफ्ना गल्ती र आफ्ना जति पनि हाम्रा कमजोर छन् त्यसलाई आत्म आलोचना गर्दै हामीले आफूले आफूलाई सच्याउँदै एकले अर्कालाई सम्मान गर्दै अगाडि बढ्न सक्यौँ भने मात्रै हामी यो देश बनाउन सक्छौँ। यो देश बनाउने भनेको तपाईँ हामीले नै हो। हामीले यो रूपन्देही यहाँ जतिजना उपस्थित छौँ प्रतिनिधिमूलक ढङ्गमा हामी सङ्ख्यात्मक हिसाबले कम भए तापनि यो रूपन्देहीलाई उचाल्ने, यसलाई समृद्धिको जगमा लैजाने भनेको हामीले नै हो। कसैले आएर काठमाडौँको मान्छेले आएर बनाइदिएन, कसैले पोखराको मान्छे आएर बनाइदिँदैन। यहाँको विवाद समाधान गर्ने भनेको तपाईँ हामी नै हो। त्यसैले हामी एकले अर्कालाई सम्मान गर्दै एकता भावका साथ अगाडि बढ्नु जरुरी छ। हामीले यो देशमा पोलिटिकल पार्टीलाई बाहिर राखेर पनि संसार अगाडि बढ्न सक्दैन, न त सङ्घ संस्थालाई बाहिर राखेर संसार अगाडि बढ्न सक्छ। संसारमा देख्न सकिन्छ दलीय व्यवस्थाको विकल्प भनेको दलीय व्यवस्था नै हो, दलको विकल्प भनेको दल नै हो। कहिले पनि दलको विकल्प स्वतन्त्रता हुन सक्दैन। त्यसैले हामीले दलहरूलाई पनि स्वीकार गर्दै उहाँहरूलाई पनि दलहरूले गरेका गल्ती कमजोरहरूलाई सच्याउँदै पत्रकारहरूले पनि आलोचनात्मक हिसाबले त्यसलाई क्रिटिकलले त्यसलाई एनालाइसिस गर्दै बढाउने, जनप्रतिनिधिहरू पनि देशमा जनताको सेवा गर्न गएका जनप्रतिनिधिहरूले गरेका गल्ती आलोचनाहरूलाई पनि करेक्सन गर्दै अगाडि बढ्ने, सङ्घ संस्थाका प्रमुखहरूले पनि एकताबद्ध भएर अगाडि बढ्ने, कार्यालय प्रमुखहरू कर्मचारीहरू पनि एकताबद्ध भएर गर्ने। गल्ती कसको हुँदैन र मान्छेहरू हिँड्ने गोरु मान्छेहरूले लड्छ भन्छ। त्यसैले हामी हिँड्ने मान्छे हौँ, हिँड्ने मान्छे लडिन्छ, हामी लड्दै उठ्दै अगाडि बढ्नु जरुरी छ। यो परिवेशमा हामी एकता भावको साथ अगाडि बढ्न सकेनौँ भने हामीले यी चाडपर्वहरू मनाएका पनि अर्थ हुँदैन। त्यसैले हामी सदियौँदेखि जसरी हामी हार्दिकतापूर्वक हाम्रा चाडपर्वको अवसरमा शुभकामना आदान प्रदान हुने कार्यक्रम हुन्थे, तर यो पटक हुन सकेन। त्यसको सबैलाई थाहा छ, विशेष कारणले हुन सकेको होइन। त्यसैले हामीले ब्यानर पनि शुभकामना नलेखिकन हामीले यो छलफल अहिले हामी इतिहासको निर्मम समीक्षा गर्ने घडीमा छौँ। यो इतिहासको निर्मम समीक्षा गर्नु जरुरी छ। हामीले आफूले गरेका तत्त गल्तीहरूलाई आत्मआलोचित हुँदै हामी इतिहासको जगलाई टेकेर हामी इतिहासले भएका कालखण्डमा भएका राम्रा पक्षहरूलाई अवलम्बन गर्दै अनुसरण गर्दै जति गल्ती भएका छन्, त्रुटि भएका छन् तिनलाई करेक्सन गर्दै अगाडि बढ्नुको विकल्प छैन। त्यसको लागि हामीले एकले अर्कालाई सत्य सराप गरेर हुँदैन। न त हामीले सामाजिक सञ्जालहरूमा कसैलाई रङ्गाएर गाली गर्दैमा केही समस्या समाधान हुन्छ, न त हामीले सार्वजनिक चोकमा बसेर कसैलाई आलोचना गर्दैमा समस्याको समाधान हुन्छ। त्यसको लागि हामीले एकता भाव प्रदर्शन गर्नुको विकल्प छैन। चाहे हामी व्यवसायी हौँ, चाहे हामी सामाजिक सङ्घ संस्थाको मान्छे हौँ, चाहे हामी व्यक्तिगत व्यक्ति हौँ, चाहे संसार उद्यमी हौँ, चाहे पत्रकार हौँ, चाहे राजनीतिक दलका नेता कार्यकर्ता हौँ, चाहे हामी जनप्रतिनिधि हौँ, हामी जुनसुकै भूमिकामा भए तापनि हाम्रो यो भूमिका मात्रै हो। हामी कालान्तरमा हामी मानव हौँ। त्यसैले हामी मानवीय एकताको लागि हामी एक भएर जाउँ भनेर नेपाल पत्रकार महासङ्घ रूपन्देहीले यो यो अहिलेको यो हामी भाग 2 हामी बुटवलमा पनि एक किसिमको एउटा कार्यक्रम गरेका थियौँ र अहिले हामी यहाँ भैरहवामा गर्दैछौँ। र आज यो छोटो समयमा हिजोको तयारीमा हामीले फोनको आग्रह गऱ्यौँ, हामीले फोन र एउटा म्यासेज गरेका थियौँ, त्यसलाई अनुरोधलाई स्वीकार्दै तपाईँहरू यहाँ आउनुभयो र हामीले यहाँ सबैलाई समान र सबैलाई समान दृष्टिले हेर्दै, हामीले सबैले समानता भावले हेर्दै सबैलाई एकदम विशिष्ट पाहुनाको रूपमा लिएका छौँ। र तपाईँहरूको कसैलाई यहाँ आसन ग्रहण गराउने क्रममा हामीले नाम नलिए तापनि त्यसलाई अन्यथा नलिकन तपाईँहरूले यो समयलाई पाबन्दीलाई समय व्यवस्थापनको लागि हामी त्यो गरेका हौँ। र हामीले यसपछि स्वतःस्फूर्त रूपमा हाम्रो रविन्द्रजीले र सागरजीले माइक व्यवस्थापन गर्नुहुनेछ। हामीले यो वर्तमान परिवेशको समस्याको अवस्था के हो र हामीले यो चुनौती जुन भोगिरहेछौँ, अब समाधानको बाटो के हो।
कानुनको राज्य, कानुनी राज्य छ भन्ने खालको अनुभूति पेसा व्यवसायमा लागेका खास गरी निजी प्रतिनिधिमूलक संस्थाका हिसाबले, उद्योग वाणिज्य प्रतिनिधिको हिसाबले व्यावसायिक सुरक्षाको प्रत्याभूति हुने परिवेश र आश्वस्त हुने परिवेश अझै पनि निर्माण भएको छैन। अहिले शून्यता जस्तै जस्तै छ। हामीले त भन्छौँ रिचार्ज हुन नसकेको ब्याट्री जस्तो सुरक्षा निकायहरूको परिवेश छ। यसलाई उठाउन हामी सबैले प्रयत्न गर्नुपर्छ। आफ्नो नागरिक समाज, पत्रकारिता क्षेत्र, जननिर्वाचित प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू र नागरिक प्रशासनमा रहेका निजामती सेवाका सबै मानिसहरूले सरकार भएको अनुभूति, सरकारको सेवा प्रवाहमा चुस्त दुरुस्त, पारदर्शिता र सामाजिक न्यायको प्रत्याभूति हिजो एक महिना डेढ महिना अगाडिको परिवेशभन्दा सुशासन र पारदर्शिताका हिसाबले परिवेश चेन्ज भएको अनुभूति हुने गरी कार्य सम्पादन गर्न सक्यो भने फेरि पनि हामी अलिअलि लयमा गएको जस्तो देखेर जे खाएर जे चलाए पनि, हेरेर लाएर चलाए पनि, नलाएर चलाए पनि, मूल बाटोमा ल्याएर मालवस्तु र सेवा उपलब्ध गराए पनि, सडक भित्रै राखेर गरे पनि कहीँ कतै चाहे त नगर प्रहरी होस् अथवा सङ्घीय सरकारको जनपद प्रहरी होस् अथवा सुरक्षाका अन्य अङ्गहरू हुन्, परिचालित एक हिसाबले शून्यता देखिएको छ। यसलाई उठाउनका लागि हामी सबैले आफ्नो ठाउँमा प्रयत्न गरौँ। खास गरी नागरिक, हामी पेसागत व्यावसायिक संस्थाका मान्छेहरू र असाध्यै मनोबल गिरेको निजामती र नेपाल प्रहरीको मनोबल उच्च गर्ने गरी हामीले आफ्ना गतिविधिहरू सञ्चालन गर्नुपर्छ। अब चुनौती र सम्भावना त आशा, निराशाभित्र पनि आशा खोज्ने हो। यो अहिले जुन विध्वंस भएको छ, कानुन नभएकै जस्तो परिवेश भएको छ, यसै भित्रबाट पनि कहिले यो अन्तिम परिणाम आइसकेका हुनाले अब यसबाट कहिलेकाहीँ झिल्को देख्ने, कालो बादलभित्र पनि चाँदको घेरा देख्ने हामीले देखेर त आशाका साथ जुनगिरीका पछाडि लागेर पनि सनका जङ्गलभित्र पनि मध्यरात हिँड्ने यात्रा गरे जति जुनगिरीको धिपी धिपी हेर्ने प्रयास गरौँ। यिनी भावनाका साथ अहिले जुन पत्रकार महासङ्घले बुटवलको प्रभात फेरी होस् अथवा बुटवलको यस्तै खालको कार्यक्रम होस्, यहाँको कार्यक्रम होस्, मैले अहिले पनि नरेशलाई भन्दै थिएँ, हामी माथि अलि माथिका मान्छे त पत्रकार महासङ्घ र अन्य गतिविधि अलि भएका छन्, भैरवमा कार्यक्रम अलिक कम पनि भएको छ। यो यहाँ सिङ्गो भैरवको मनोबल पनि उठ्नका लागि पनि हामी बुटवलका अधिकतम मान्छे आउने प्रयास गरिरहेका छौँ।
यहाँका स्थानीय तह 16वटा छ, स्थानीय 16 तहका सबैलाई प्रमुखलाई खबर गर्नुभएको छ र आउनु भएन। यस्तै हाम्रो देशको राजनीतिक पार्टीका प्रमुखहरूले कसैले घरमै पिटाइ खान परेको छ, कसैले सरकार छोडेर भाग्न परेको छ। त्यो अवस्था आइसक्यो नेपालमा। बाघलाई गणेश मान्जीले भन्नुहुन्थ्यो, बाघलाई घिच्याउन राणलाई चिच्याउन, त्यो अवस्था देशमा आइसक्यो। तर पनि हामी सतर्क सजग छैनौँ। तर जहाँसम्म लाग्छ यो पत्रकार महासङ्घले अलिकति बामे सर्न कोसिस गरेको छ, जे भए पनि अलिकता प्रतिनिधिमूलक साथीहरूलाई जुटाएको छ। अब कसरी हामी टेकल गर्ने, कसरी अगाडि बढ्ने? एउटा मुलुकमा अहिले कानुनै छैन, अस्थिरता छ, जो रक्षक उनीहरू नै भाग्न पर्ने अवस्था छ। र अबोध बालबालिका जेनजीको नाममा आन्दोलन भएको छ र देशलाई यत्रो ठुलो कायापलट भइसकेको छ। तैपनि अब यसमा ठुलो गल्ती, महान गल्ती, सरकारलाई, राजनीतिक पार्टीलाई आक्रमण त हुन्छ, तर आक्रमण हुन्छ भनेर आक्रमणलाई टेकल गर्ने, आक्रमणसित डिफेन्स गर्ने, सुरक्षात्मक रणनीति अपनाउने कमी कमजोरी भएको कारणले यो घटना भएको हो। र जेएनजीको आन्दोलनलाई सम्बोधन गर्नको लागि सरकार पनि झुकेकै हो, राजनीतिक पार्टी पनि झुकेकै हुन्। र यसलाई सम्बोधन गर्न थोरै भए पनि यो पत्रकार महासङ्घले यसभन्दा अगाडि पनि एउटा हाम्रो कमल रायमाझीको नेतृत्वमा सुनौली बेलैयादेखि बुद्ध चोकमा एउटा शान्ति र्यालीको आयोजना गरेको थियो।
यहाँलाई मैले एउटा कुरा गर्छु, अगाडि एउटा कुरा पछाडि एउटा कुरा। हिजो मात्रै, हिजो कि अस्ति राजेन्द्र बानियाले एउटा ईश्वर पोखरेलसँग एउटा चाहिँ अन्तर्वार्ता लिँदै हुनुहुन्थ्यो। ए कमरेड, तपाईँको अगाडि नमस्ते कमरेड आराम हुनुहुन्छ, तपाईँ अत्यन्तै योग्य कमरेड हो भन्ने, अनि तपाईँसित अलिक पर गइसकेपछि यो खानेपानीमा पैसा लुकाएको भन्ने यस्तो प्रवृत्ति छ भन्दाखेरि यसको उपचार के छ भनेर ईश्वर पोखरेलले भन्दै हुनुहुन्थ्यो। मैले भन्न खोजेको कुरा के भन्दा अगाडि एउटा कुरा गर्ने, पछाडि एउटा कुरा गर्ने, यो हामी सबैमा त्यो बानी छ। यो बानीलाई हामीले हटाउँ। हामीभित्रका कमी कमजोरी, म तेजेन्द्र केसीदेखि लिएर सङ्घ संस्थाका पत्रकारिता क्षेत्रमा रहनुभएका जनप्रतिनिधि सबैले हामीले चाहिँ करेक्सन गरौँ। एउटा राजनीतिक पार्टीलाई मात्रै, एउटा व्यक्तिले मात्रै हामीले चाहिँ मतलब औँला ठडाएर हुँदैन। हामी समाजका अगुवा भएपछि हामी सबैले आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्छ।
बाट गर्नुपर्ने या निर्वाह गर्नुपर्ने भूमिकाको बारेमा यहाँ छलफल गर्दा बेस होला जस्तो लाग्यो मलाई। र यसै प्रसङ्गमा मैले यो कार्यक्रमको उपस्थितिमा मौका छोपेर यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। यस मानेमा कि त्यो हिजोको परिस्थिति, भदौ 23 र 24 को परिस्थितिले जन्माएको जुन त्रास र शून्य अवस्थाबाट देशलाई चलायमान बनाउने तर्खरमा सरकारी निकायहरू बन्द हुँदा र नाकाहरू बन्द हुँदा र एकदम कठिन परिस्थितिमा भैरवा भन्सार कार्यालयलाई नेपालको लाइफ लाइनको रूपबाट चलाउनुपर्छ, विगतको साख पनि कायम राख्नुपर्छ भनेर हामीले 27 गतेदेखि नै पर्यटकहरूलाई सहज गर्ने, पर्यटक भित्राउने, अत्यावश्यक मालवस्तु त्यहाँबाट जाँचपास गर्ने लगायतका कामहरू गर्नका लागि यहाँ पत्रकार कर्मीहरू, सुरक्षा निकायका सुरक्षाकर्मीहरू, सम्पूर्ण व्यवसायीहरू लगायतका सबै व्यक्तित्वहरूले साथ सहयोग दिनुभएको कारणले हामीले समयमै विषम परिस्थितिमा पनि टेन्टबाट सुरु गरेर भन्सार प्रशासनलाई सुरु गरेका थियौँ। म यो त्यो परिवेश र त्यो अवस्थाको लागि यहाँ सबैलाई हार्दिक धन्यवाद र भैरव भन्सार कार्यालयको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु।
माओवादीको आन्दोलन पनि झनै एकदमै महाप्रलय किसिमको आन्दोलन थियो। त्यो सँगसँगै मधेस आन्दोलन झनै डरलाग्दो, नाका नै बन्दी गरेर चाहिँ कमसेकम खानपिन दाना पानी समेत चाहिँ नपुग्न सक्ने अवस्था स्थिति बनेको थियो। त्यसै गरी धेरै आन्दोलनहरू हामीले फेस गऱ्यौँ। तर अहिले यो जुन आन्दोलन हामीले महसुस गऱ्यौँ नि, हामीले देख्यौँ नि, त्यो वास्तवमा हाम्रो सम्पत्ति र सन्तति दुइटैलाई ध्वंस गर्ने, विध्वंस गर्ने किसिमको चाहिँ यो आन्दोलन चाहिँ भयो। हाम्रो चाहिँ यो कपालका रौँहरू पनि ठाडो हुने, अनि एकदमै हामीमा चाहिँ एकदमै छटपटाट हुने, के हुन्छ है भनेर त राति पनि निद्रा लाग्छ कि लाग्दैन, अब राति हाम्रो सुरक्षा कसले गरिदिन्छ भन्ने किसिमको हामीमा, हाम्रो व्यवसायको होइन, हाम्रो सुरक्षा कसले गरिदिन्छ भन्ने किसिमको एकदमै त्रास, एउटा डर हामीमा बन्यो। एकदमै हामी डराएको अवस्था थियो, तर्सेको अवस्था थियो, मनोबल हाम्रो खस्केको अवस्था थियो। भदौसम्म मैले एउटा हामी सबै कतिपय पर्यटन व्यवसायहरूले अब हाम्रो सिजन आउँदैछ, October September October September October November December जनवरीसम्म हाम्रो राम्रो सिजन छ। यो भारतीय पर्यटकहरूको एकदमै भेलमभेल हुने ठाउँ हुने बेला हो, अब हाम्रो तयारी गर्नुपर्छ है भनेर हामी भदौसम्म हामी एकदमै प्रिपेयर भएर एकदमै तयारीको साथ अब तिनीहरूलाई अब हामीले इन्भेस्टमेन्ट गर्ने बेला यही हो भनेर हामी एकदमै एकदमै त्यो ढङ्गबाट तयारी गर्दा गर्दै हामी यस्तोसम्म हाम्रो मनोबल खस्यो। यो जेनजि आन्दोलनले यस्तोसम्म हामीलाई डर बनाइदिइ बसाल्थ्यो। हामीले अब मलाई जहाँसम्म लाग्छ म सही छु भने कति पर्यटन व्यवसाय र मेरो सेम समस्या हो। हामीले अब 6-1 वर्षसम्म चाहिँ कारोबार व्यापारलाई चाहिँ विस्तार गर्नलाई चाहिँ पूर्वाधार बनाउने त्यो तयारीमा चाहिँ हामी अझ चाहिँ कम्प्लिट हामी एउटा स्टेजमा पुग्न सकिरहेको छैनौँ।
23 गतेको घटनाको कारणले 24 गते सुरक्षा निकायले कहीँ पनि सुरक्षा दिन सकेको अवस्था थिएन। उनीहरू मारिएका छन्, उनीहरूको हतियार लुटिएको छ, उनीहरूका अफिसहरू जलाइएका छन्, राजनीतिक दलका नेताहरूको घर जलाइएको छ, यहाँसम्म कि वडाध्यक्ष तहसम्मका नेताहरूको कार्यकर्ताको घर जलाइएको छ र ठुल्ठुला व्यवसायीहरू चुनी चुनी हानिएको छ। न त जो आज व्यवसाय उठ्नुपर्छ, पर्यटनका कुरा, के के का कुरा, के के का कुरा गर्दैछौँ नि, यो खरानी टकटक्याएर उठ्नका निम्ति 20औं वर्ष अझै मेहनत गर्नुपर्ने स्थिति छ। यो गम्भीर अवस्था। सायद इतिहासमा यतिको अवस्था नेपालले कहिले पनि भोगेको र भोग्न नपरोस् भनेर काम गर्नुपर्ने यो त्रासदीपूर्ण अवस्था एउटा यो त्रासदीपूर्ण अवस्था सिर्जना हुनमा केही सरकारका गल्ती छन्, राजनीतिक दलका गल्ती छन्, कमजोरीहरू छन्, आम रूपमा अरू विभिन्न क्षेत्रका पनि कमी कमजोरीहरू छन्। त्यस कारणले म के भन्छु भने हामी पानीमाथिको ओभानो चाहिँ हिजो कोही पनि थिएन। यदि हामीले अहिले कसैले कसैलाई आफूलाई म पानीमाथिको ओभानो छु भनेर प्रस्तुत गर्न थाल्यौँ भने त्यो सम्भव त्यो पताउँछ।
मेरो देश खत्तम पारेको अवस्थामा मेरो घर जलेछ, त्यो मेरो व्यक्तिगत भयो, त्यसमा म जान चाहेन। हामी समय लाग्छ, समय लगाएरै बनाएको घर हो त्यो। मेरो घरभन्दा पनि म आग्रह के गर्न चाहन्छु भने त्यो मेरो घरभन्दा पनि मेरो सासु ससुरा बुवा र ससुरा बुवाले बनाएको घर हो, जुन घरमा म बस्थेँ, मेरो घर चाहिँ छैन। तर हामीमा यति नेगेटिभिटी छ नि, हामीमा हामी सबैले सोचिन पर्छ है। हामीले प्रत्येक कुरालाई हेर्ने दृष्टिकोण नेगेटिभ मात्र भएको हुनाले पनि समाजमा नेगेटिभ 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 मात्र, यो बसेन त्यो बसेन यो बसेन त्यो बसेन भग्नेको भन्ने मात्र गर्छ। भएको छ, उपलब्धि धेरै पाएको छ, बुझ्नेको लागि त्यो उपलब्धि होला, नबुझ्नुको लागि त्यो उपलब्धि नहोला। जुन आन्दोलनको लागि थियो, जुन उद्देश्यको लागि गर्नुभएको थियो त्यो सही पनि हो, करप्सन भइरहेको थियो, त्यतातिर म जान चाहेन। तर उहाँहरूको आडमा जुन घुसपैठी भएर जुन यो अर्को हिंसा भयो, त्यसको चाहिँ विरोध हामी मौन हुनभन्दा पनि हामीले बोल्नुपर्छ। म पनि कति समयसम्म बाहिर नै थिएँ, तर सायद जनप्रतिनिधिमा सबभन्दा पहिला म बाहिर निक्ले जस्तो लाग्छ मलाई चाहिँ, किनभने मेरो तेस्रो प्रोग्राम हो यो, हाम्रो यस्तो कार्यक्रम यो भइसकेपछिबाट हामीहरूले चाहिँ हाम्रो देशलाई बचाउन नसक्ने अवस्थामा चाहिँ हामी छौँ अहिले। र हामीहरूले, मलाई याद छ, नगरपालिकाले 200 रुपियाँ कर बढायो भने ताला लिएर र हामीलाई गाली गरेर नगरपालिका घेर्न आउने यही जनता नै हो कि। तर आज नगरपालिकामाथि पनि हस्तक्षेप हुने बेलामा नआउने फेरि हामी नै हो त, के हामी नसचिने त? हाम्रो बजेट जुन केन्द्र सरकारले तोकेको बजेट छ, सरकारी स्थान सरकारी निकायले दिएको बजेट जुन छ त्यो बजेट काटिएको छ। अब हामीले काम गर्न सक्दैनौँ। फेरि पनि हामीसँग अब तपाईँहरू आउनुहुन्छ कि यो काम भएन त्यो काम भएन। हामी सचिने कहिले त? किन हामी मम गर्दैनौँ त? हाम्रो यो टुरिज्म सेक्टरमा यही होटलमा यत्रो ठुलो उत्पात भयो, यहाँ चोरी भयो, डकैती भइरहेको छ, अझ धेरै मान्य क्षति भएन। तर फेरि पनि हामीले हाम्रो छोराछोरी त हामीले गुमाएका छौँ नि त। 23 गते हामीले छोराछोरी गुमायौँ। त्यो छोराछोरी गुमाउँदा त एउटा पीडा हुँदा हुँदै अर्को तत्त्वले चाहिँ 24 गते नेपालले बर्बाद पारेको छ। 3 घन्टाभित्र 3 बजे मेरो घरमा, 24 गते 3 बजे मेरो घरमा एउटा ग्रुप आएर घर तोडफोड गरेर जानुभयो। 6 बजे नै जलाउन आउनुभयो, 7 बजे जलिरहेको छ कि अझ जलाउनु पर्छ भनेर हेर्न आउनुभयो। यो अवस्थाको हाम्रो देश छ। 3 बजे जुन एउटा ग्रुप आएको थियो र 6 बजे एउटा ग्रुप आएको थियो, त्यो पक्कै पनि डिफ्रेन्ट ग्रुप नै थियो होला। उहाँहरूको हतियार, उहाँसित यस्तो यस्तो हतियारहरू थियो, उहाँ पुरा रेडी भएरै आउनुभएको थियो। हामीले त्यो क्यामेरा चेक गर्दै हेर्दा चाहिँ कसैको हातमा चाहिँ बन्चरो छ, कसैको हातमा चाहिँ त्यो हथौडा छ, कसैको हातमा चाहिँ दराज खोल्ने त्यो लामो लामो जस्तो फलाम जस्तो के थियो। भनेपछि हामी कति प्रिपेयर भएर आएको रहेछौँ र त्यो हुँदा हामी कति मौन भएको रहेछ भन्ने कुरा चाहिँ बुझ्न पर्दछ।
36 सालको आन्दोलनमा म सहभागी थिइनँ, त्यतिखेर सानै थिएँ। 36 साल आन्दोलनपछि नेपालमा भएका सबै आन्दोलनमा सहभागी छु र यहाँ म 52 सालदेखि रूपन्देहीमा क्रियाशील छु र त्योभन्दा अगाडि पञ्चायतकालमै चिनेका दुईजना पात्र हुनुहुन्छ। एउटा पात्र मेरै घर भूमिगत जानुभएको थियो र अर्को पात्र म अनरा समितिको जिल्ला सदस्य हुँदा प्रमुख अतिथि हुनुहुन्थ्यो, जुन बालकृष्ण चापागाई हुनुहुन्छ र भरत पोखरेल हुनुहुन्छ। ती भनेको डर ढम्की डगर, यति कारणले मात्रै हामी नागरिक प्रथम हुन पाएनौँ, एबिसिडी प्रथम भयो। जहाँ पनि चाहे व्यापारी कहाँ होस्, अलिक चिनी थोरै छ भने ए सर मलाई राखिदिनु है भन्ने प्रथम नागरिकलाई नदिएर मलाई राखिदिने गर्नुहुन्छ। यो कारणले नै यो अहिलेको जेनजि आन्दोलनको विस्फोट हो। हाम्रा संस्थापक अध्यक्ष अहिले निवर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँले 72देखि सबैलाई भन्दै आउनुभयो, हामी भन्दै रह्यौँ जुन व्यवस्था ढाल्न एउटा पार्टी चाहिन्छ र समृद्धि ल्याउन अर्को पार्टी बनाउनुपर्छ। हामी सबै राजनीतिक क्रियाशील हुने र एबिसिडी अगाडि बढाउने पार्टी निर्माण गरिराख्यौँ, अगाडि बढिराख्यौँ, हामीले बुझाउन सकेनौँ। त्यसैले यसै भयो। समाधानका बाटो नागरिक प्रथम, हरेक चिजमा जो जो आउँछ नागरिक प्रथम गराउन सक्यौँ भने, एउटा सिस्टम रोक्न सक्यौँ भने, एउटा उखान छ चाइनिज उखान, हामी एक वर्ष बाँच्ने हो भने खेतमा धान रोपौँ, 100 वर्ष बाँच्ने हो भने रुखहरू रोपौँ र हजारौँ हजार वर्ष बाँच्ने हो भने सिस्टम रोपौँ भन्ने एउटा उखान छ। हामी सिस्टम रोप्न क्रियाशील हौँ हामी र समाधानको बाटो त्यही हुन्छ। धन्यवाद।
ओम शब्दले ब्रह्मा विष्णु महेश्वरलाई जनाउँछ, अर्थात् GOD God, Brahma Vishnu महेश्वरलाई जनाउँछ। वेदमा ब्रह्मा विष्णु महेश्वरको अस्तित्व छैन, तर उनीहरूको अस्तित्व छ। तर इन्द्र, अरुण, वरुण, अग्नि अर्थात् सूर्यको जे जति अधिकार सम्पन्नताबारे लेखिएको छ, उहाँहरूको मतलब ब्रह्मा विष्णु महेश्वर बारेमा लेखिएको छैन। तर इन्द्र यदि ऐयासी सत्ता स्वार्थी भए तिनलाई ब्रह्मा विष्णु महेश्वरले पच्युत गरिदिएर ब्रह्मा विष्णु महेश्वर संसारभरि यिनीहरू चाहिँ पूज्य भए। त्यस्तै नेपालको सन्दर्भमा नेपालका राजा पनि इन्द्र जस्तै थिए र इन्द्रलाई पच्युत गर्न काङ्ग्रेस, एमाले र माओवादीले गरे, अर्थात् यिनीहरू ब्रह्मा विष्णु महेश्वरको रूपमा आए। तर यिनीहरू पनि त्यही इन्द्रकै परिचालनमा गए। सत्ता, स्वार्थ, भाग बन्डा, आफ्नो भाग अरू कसैलाई केही नहेर्ने, देश कहाँ छ, जनताको आवश्यकता के छ, त्यसलाई कुनै पनि वास्ता नगरिएको हुनाले हिरण्यकश्यपु, रावण र कंसको जुन किसिमको चाहिँ यिनीहरूको पतन भयो, त्यही किसिमले यी ब्रह्मा विष्णु महेश्वर नेपालका पतन भएको जेएनजीको अवतार। यो कुरा हामीले बुझ्नुपर्छ। समय परिस्थितिको मागलाई हामीले बुझ्नुपर्छ। यो नबुझ्न भने कुनै पनि सरकार टिक्दैन, कुनै पनि व्यक्ति टिक्दैन, हामी अजर अमर कोही पनि छैन। यस कारणले मैले के भन्छु भने अहिले यी चाहिँ नि राजनीति चाहिँ अपरिपक्व व्यक्तित्वहरू राष्ट्र अहिले चाहिँ सरकारमा छन् र यो अवस्थामा हामी सबैले दलहरू काङ्ग्रेस, कम्युनिस्ट, एमाले सबै अन्य जति अहिले भर्खर सारूजीको भनाइअनुसार आजसम्म निर्वाचन आयोगमा 203वटा दलहरू दर्ता भइसकेका छन्। अझ प्रमुख दलहरू दर्ता हुने बाँकी नै छ। भनेपछि नेपालमा कति दर्ता रहेछ त, दलहरू कति रहेछ त? यसरी विभाजित भएर हामी बसिरहेका छौँ। हामी एकीकृत भएर एकता रूपमा हामी नेपाली भनेर हिँड्ने हो भने हामीले यसलाई विकास गर्न सक्छौँ। फागुन 21 को चुनावलाई तित्रे बोली गरेर मैले मान्दिनँ, संसद विघटन हुनु हुँदैन भन्नु यो अराजक हो। म आम नेपालीको हैसियतले यो चाहिँ मेरो बोली बोल्छु। कसैलाई चित्त दुख्छ भने म क्षमा माग्छु, अन्यथा हामीले देश बचाउने हो भने हामी सबै मिलेर गर्नुपर्छ। र जेएनजीलाई धन्यवाद दिँदै आउँदो दीपावली या हाम्रो चाहिँ तिहार, चाहिँ हाम्रो नेपाल सम्बत, महापूजा, भाइटिका र छठ पर्व सबैको उपलक्ष्यमा सम्पूर्ण उपस्थितलाई हार्दिक हार्दिक बधाई शुभकामना ज्ञापन गर्दै।
नयाँ क्रान्तिका आवश्यकता पर्छ र त्यो नयाँ क्रान्तिकारी व्यक्तिहरूले पुरानो क्रान्तिका नायकहरूलाई चाहिँ राम्रो सम्मान गर्न सक्दैनन्। वास्तवमा यो समयको आवश्यकता थियो, पुरानो क्रान्तिले मार्गदर्शन गर्न सकेन त्यसलाई र नयाँ क्रान्ति चाहिँ आयो भयो। त्यसै कारणले चाहिँ यो जेएनजीको आन्दोलन चाहिँ मैले एउटा समयको मागको रूपमा पनि मैले लिएको छु। पक्कै पनि यो आन्दोलनबाट विध्वंसहरू धेरै भए, नहुनुपर्ने भए, धेरै साथीहरूको धन सम्पत्तिहरू झरेको छ, निजी क्षेत्रहरू हटाएको छ, पर्यटन व्यवसाय एकदम सङ्कटको अवस्थामा छ। यी यसका बाई प्रडक्टहरू हुन्, नहुनुपर्ने भए र पनि अहिले यो एउटा चाहिँ नयाँ आवश्यकता महसुस गरिरहँदाखेरि अब यसको किनारा कसरी लाग्छ त भन्ने विषयमा चाहिँ आजको यो कार्यक्रमको खास काम विषय जस्तो मलाई लाग्छ। पक्कै पनि यो आन्दोलनलाई हामीले पनि सरकार स्वीकार गरे विगतमा जुन स्थापना फाउन्डेसन दिइरहेका राजनीतिक पार्टी र नयाँ यो जेएनजी आन्दोलनलाई फ्युजन गर्ने तरिकाले चाहिँ हामीले एकीकृत भएर चाहिँ लाग्यो भने पक्कै पनि यो हामीले राम्रोसँग चाहिँ देशले राम्रो कार्यदिशातिर लिन सक्दछ भन्ने कुरा मैले राख्न चाहन्छु। अब एउटा भर्खर मात्र आइरहेको छ, निर्वाचन बहिष्कार गर्ने कुराहरू आइरहेको छ, अनि संसद पुनर्स्थापनाका कुराहरू आइरहेका छन्, कति चाहिँ सर्वोच्च अदालतमा चाहिँ रिटहरू पनि दायर भइरहेका छन्। वास्तवमा यसले चाहिँ राम्रो चाहिँ सङ्केत गर्छ, यसलाई सही दिशा चाहिँ तिर लैजान्छ जस्तो मलाई लाग्दैन। त्यो हुँदाखेरि यो समयको परिस्थितिलाई, यो समयको मागलाई पनि स्वीकार राजनीतिक पार्टीहरू पनि एउटा चाहिँ उसमा आउनु सहमतिको प्रक्रियामा आउनुपर्छ जस्तो लाग्छ। अहिले यो जेनजि आन्दोलनले मैले यसो हेर्दाखेरि धेरै पर्यटन व्यवसायका जुन बुकिङहरू चाहिँ रद्द भइरहेका छन्। अब भोलि बिहान चाहिँ तपाईँको यो पर्यटन सेक्टरमा त्यति चाहिँ हामीले सन्तोषजनक चाहिँ अवस्था हामीले देखिरहेका छैनौँ। कति धेरैका बुकिङहरू रद्द भइरहेका छन्। विदेशबाट साथीहरूले नेपालमा के जान लायक छ, के त्यहाँ सुरक्षित छ, के हामी आउन सक्छौँ भन्ने तरिकाले शङ्का मारेर चाहिँ हेरिरहेका छन्, हामीलाई प्रश्नहरू गरिरहेका छन्। वास्तवमा यस्तो अवस्थामा पनि अब हामीले उनीहरूलाई चाहिँ स्पष्टीकरण गरिरहँदाखेरि त्यो पर्यटन व्यवसायले राम्रो फड्को मार्छ होला र सानो म पनि यहाँ।
धन्यवाद। अरू जिल्ला।
विशेष गरी हामी नेपालको एउटा पछिल्लो समयमा मैले देखेको के देखिरहेको छ भने अब सरकारबाट चाहे जुनसुकै दलको सरकारले काम गर्छ, सबै नराम्रो काम त भएको हुँदैन नि त, चाहे एमालेको होस्, चाहे काङ्ग्रेस होस्, माओवादी जसुकैको भए पनि राम्रो काम पनि त गरेको हुन्छ नि सरकारले। तर हामीले चाहिँ राम्रो कामको प्रचार प्रसार गर्ने किन गर्दैनौँ होइन? सामाजिक सञ्जालमा पनि हामीले नेगेटिभ कुरै लेखिरहेका हुन्छौँ। अनि अब पत्रकारहरूको पनि त्यस्तै हो कि मेरो मोबाइलमा त्यस्तो आएको मात्रै हो कि होइन? हामीले राम्रो कामको प्रचार चाहिँ अलिक गरेनौँ। राम्रो कामको प्रचार गर्ने एउटा प्रवृत्ति किनकि यो त हामी सबैको हातमा रहेछ नि त होइन, सबैको हातमा हो रहेछ। त्यस हुनाले जुनसुकै सरकार गए पनि यो चाहिँ हामीले बानी बसाल्यो भने राम्रो हुन्छ कि भन्ने लाग्छ। किनभने जतिखेर पनि विद्रोह, जतिखेर पनि मान्छेको मानस पटलमा चाहिँ नेगेटिभ कुरा बाहेक, नकारात्मक कुरा बाहेक हाम्रो दिमाग आउनै छोड्यो कि कहिले त राम्रो कामको बारेमा सोचौँ, राम्रो काम गरेको प्रचार गरौँ भन्ने एउटा चाहिँ सबैको हाम्रो हातमा भएको समाधानको एउटा सानो टिप्स चाहिँ यो पनि हो भन्ने मलाई लाग्छ है।
यो चाडबाड केन्द्रित अवस्थामा हामी छौँ। हाम्रो अगाडि तिहार छ, छठ छ। यी सबै चाडपर्वहरूले हामीलाई एक खालको शक्ति प्रदान गरून्। खास गरेर नेपाली मन अहिले पछिल्लो चरणमा कुरा गर्ने भने सकारात्मकता भन्दा पनि नकारात्मक मन बढी भएको हामी देख्छौँ। यो नकारात्मक मनलाई सकारात्मक मन बनाउने गरी यी चाडहरूले हामीलाई शक्ति प्रदान गरून्। म यो सबैमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विषय धेरै हिसाबले आएका छन्। अब यहाँ उभिएर कुरा गरिरहँदा व्यक्तिगत रूपमा आफ्ना विश्लेषणहरू साथीहरूले राख्नु भएको छ। ती सबै साथीहरूका कुरालाई सम्मान गर्दै म धेरै समय यहाँहरूको बिचमा लिन चाहन्न। अहिलेको परिवेश के छ हामीले बुझेका छौँ। परिवेशको बारेमा यस्तो परिवेश छ भनेर भन्नुपर्छ जस्तो पनि लाग्दैन मलाई। चुनौती के छ भन्ने कुरा पनि हामीले बुझेका छौँ। चुनौतीको कुरा गर्ने हो भने एउटा नागरिक यो देशमा बसिसके पछाडि भयमुक्त वातावरणमा ऊ रहन सक्ने कि नसक्ने भन्ने कुरा अहिलेको सबभन्दा महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। चाहे त्यो व्यवसायको कुरा गर्नुहोस्, चाहे बाटोमा हिँड्ने कुरा गर्नुहोस्, चाहे राजनीतिक दलमा जोडिएर राजनीति गर्ने कुरा गर्नुहोस्, सामाजिक काम गर्ने कुरा गर्नुहोस्, सङ्घ संस्थाको नेतृत्व गर्ने कुरा गर्नुहोस्, त्यो अहिलेको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो भने भयको अवस्था छ, भयरहित ढङ्गले बाँच्न पाउने र कहीँबाट पनि तपाईँको सुरक्षा थ्रेट नहुने स्थिति अहिले चाहिँ तपाईँको चाहिँ सबभन्दा चाहिँ चुनौतीको विषय हो र नागरिकले यो कुराको चाहिँ तपाईँको चाहिँ महसुसीकरण गर्न पाएको छैन। सुरक्षाको अनुभूति गराउने काम अब हाम्रो यहाँ चाहिँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, त्यसको प्रमुख जिम्मेवारको रूपमा नेपाल सरकारको प्रतिनिधिको रूपमा सरकारले यो वातावरण बनाउनुपर्छ भन्ने कुरा चाहिँ आजको प्रमुख कुरा हो भन्ने मलाई लाग्छ। अब यो भित्र घटना के भए, कसरी भए हामीले चाहिँ विश्लेषण गरिरहँदाखेरि हामी देख्छौँ कि वास्तवमा जेनजी एउटा उमेर समूह हो, कुनै राजनीतिक पार्टी होइन, केही होइन, त्यो एउटा उमेर समूह हो। उनीहरूको इच्छा चाहना भनेको भ्रष्टाचारको अन्त, सुशासन तपाईँको चाहिँ कायम गर्ने कुरा उनीहरूको अत्यन्तै पवित्र भावना थियो। त्यो भावनाका साथ यो आन्दोलनको सुरुवात गरिएको थियो र त्यो आन्दोलनबाट आजको यो भयावह अवस्था सिर्जना गर्ने ती जेनजीहरूको त्यो कुनै सोच पनि थिएन, त्यो कुनै योजना पनि थिएन। त्यसभित्र घुसपैठ गरेर विभिन्न हिसाबले यसलाई चाहिँ तपाईँको चाहिँ गलत ट्र्याकमा लैजाँदै मुलुकलाई असफल बनाउने र मुलुकलाई चाहिँ तपाईँको चाहिँ भयावह स्थितिमा पुर्याउने काम घुसपेठियाहरूले गरे। यहाँ उभिएर भनिरहँदा कुनै राजनीतिक दल, कुनै समूह आदि इत्यादिलाई भन्दा त्यो नराम्रो लाग्ला, त्यो हामी सबैले महसुस गरेका छौँ। यो कहाँबाट भयो, कसबाट भयो, किन भयो, यसको मकसद के हो भन्ने कुरा तपाईँ हामीले चाहिँ राम्रो गरी बुझ्न जरुरी छ। हामीले यो कुरा चाहिँ बुझेनौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ भन्ने कुरा पनि हामीले महसुस गर्न जरुरी छ।
संविधान त बचाइदिएका हुन् राष्ट्रपतिले, प्रधान सेनापतिले र जेएनजीले। हामी 24-25 गतिको यस्तो अवस्थामा थियौँ, तरल तरल अवस्थामा थियौँ कि त्यो बेला जे पनि हुन सक्थ्यो, व्यवस्था पनि परिवर्तन हुन सक्थ्यो। संविधान नै खारिज गरेर गराएर यही अहिले जो छन् प्रधानमन्त्री उहाँलाई राख्न सकिन्थ्यो। तर मलाई के लाग्छ कि त्यो जुन जटिल अवस्थामा थियो, त्यो जटिल अवस्थाबाट यी तिनजनाले र अरूले संविधान बचाए। यदि त्यही बेला संविधान फालिदिउँ भनेको त फेरि हामी आज यो कार्यक्रम गर्थेनन्। हामी चाहिँ आन्दोलन गर्न, त्यो संविधान फेरि फिर्ता ल्याउन फेरि आन्दोलन गर्नलाई हामी तयारी गऱ्यौँ। कम्तीमा पनि के भएछ, संविधान हामीले जुन 10-12 वर्ष 15 वर्ष लगाएर संविधान ल्याएको छ त्यो बचेको छ। केही बुँदामा चाहिँ त्यहाँ उल्लङ्घन भएको छ। तर संविधान सबै संविधान भएका बुँदाहरू त पाल्न आउँदैन। शिक्षा निःशुल्क हुनुपर्छ भनेर 15-20 वर्षदेखि त्यहाँ हाम्रो संविधानमा लेखेको छ, खै त शिक्षा निःशुल्क भयो। त्यस केही कुराहरू समयअनुसार हुँदै जान्छ। यो जुन सरकार बनेछ यो संवैधानिक छैन, तर हामीले के बुझ्नुपर्छ कि 3-4 महिनामा हामी मिलेर चुनावलाई सपोर्ट गर्नुपर्छ, मेरो भनाइ छ।
हामी विश्वको इतिहास हेऱ्यौँ भने कमजोर शासन व्यवस्था भएको देशको कहीँ पनि विकास छैन। हिजो जापानको विकास पनि हेऱ्यो, हिजोको डिक्टेटरसिपमा भएको हो। विश्वको जुनसुकै कुनामा पनि हेर्नुहोस्, कमजोर सरकारको विकास गर्दैन, राज्य चाहिँ बलियो हुनुपर्छ। यिनै कुरा भनाइराख्दै म बिदा हुन्छु।
यो संविधानलाई बचाएर कसरी हुन्छ देशमा शान्ति सुव्यवस्था कायम गर्नतिर लाग्नुपर्छ। देशमा दलीय शासन बिना देश अगाडि बढ्न सक्दैन, त्यसमा दुई मतै छैन। दलीय व्यवस्थालाई बचाउनको लागि दलहरू वार्तामा आउनु पर्यो। दल चाहिँ एक ढिक्का भएर चुनावमा जाने कि फेरि संसद पुनर्स्थापना गर्ने भन्ने कुरोमा दलहरूबिच चाहिँ संवाद हुनु पर्यो। कुनै दलले चुनाव भन्ने, कुनै दलले चाहिँ संसद पुनर्स्थापन भनियो भने फेरि त्यही विद्रोह हुन्छ, विवाद आउँछ, समाधानको समस्या हुँदैन। त्यसकारण म के भन्न चाहन्छु भने सम्पूर्ण दलहरू एक ढिक्का भएर संसद पुनर्स्थापन गर्ने हो भने एक ढिक्का एक स्वरमा सबै दलको चाहिँ जानु पर्यो, होइन भने एक ढिक्का भएर हामीले चुनावमा जानुपर्छ र चुनाव मार्फत हामीले चाहिँ यो फेरि संसदलाई चाहिँ पुनर्स्थापना गरेर राज्य व्यवस्थालाई सुशासन गर्नको लागि दलहरू एक ढिक्का हुनुपर्छ भन्ने कुरा राख्दै धेरै कुरा मैले राखिनँ। धन्यवाद, अभिवादन।
परिवेश सबैलाई थाहै छ, कुन परिवेशमा यो आन्दोलन भयो र आन्दोलनले परिवर्तन के के ल्यायो भन्ने खालको कुरा सबैलाई जानकारी छ। मैले यसबाट एउटा बुझेको कुरा के भने, आन्दोलन आह्वान गर्दाखेरि हिजोको दिनमा अघिल्लो दिनको रागे जुलुस, अघिल्लो दिनको मोटरसाइकल र्याली अथवा त्यस अगाडिका कार्यक्रमले भोलिको दिनको आन्दोलनको आकलन गरिन्थ्यो भने अहिले त्यस्तो नभएर एकाएक आन्दोलन चाहिँ आइटीको प्रयोग गरेर पनि आम रूपमा आन्दोलन हुने रहेछ भन्ने खालको एउटा फरक परिस्थितिको सिर्जना भएको छ। यस कारणले मैले जति पनि क्षति भयो, सरकारमा बस्ने व्यक्तित्वहरूले आन्दोलनको कम आकलन गरेको कारणले पनि यो बढी क्षति भएको हो भन्ने मलाई मेरो व्यक्तिगत रूपमा मलाई लागेको छ। अब चुनौती थुप्रै आएका छन्। मैले त अर्को ठुलो एउटा चुनौतीको रूपमा समाजमा अलिकति व्यथिति, नकारात्मकता र व्यावसायिक रूपमा काम गर्न नसक्ने वातावरण अझै सिर्जना हुन्छ कि भन्ने मलाई लागेको छ। किन भन्दा हरेक 10 वर्षमा यस्ता खालका परिवर्तनहरू आउने हो भने कसैले पनि स्थायित्वको रूपमा, स्थायी रूपमा कारोबार गर्न सक्दैन, उद्योग धन्दा सञ्चालन गर्न सक्दैन, होटल व्यवसायदेखि लिएर सबै कुरा चाहिँ व्यवस्थित रूपमा सञ्चालन गर्न सक्दैन, लगानी गर्न सक्दैन। र लगानी नगरिसकेपछि देशमा बेरोजगारीको सिर्जनादेखि लिएर थुप्रै कुराले नकारात्मक रूपमा अगाडि बढेको हुन्छ। त्यही कारणले मैले अबको दिनहरू अझै चुनौतीपूर्ण भएको कारणले यसलाई समाधान गर्न सक्ने नेतृत्व फेरि पनि आउनुपर्छ। मैले धेरैजनाले भन्नुभयो यसमा नेपालमा राजनैतिक दल बिना देश चल्दैन, धेरै देशमा त्यही नै छ। यसको निर्वाचन यसको विकल्प नै छैन, निर्वाचन हुनैपर्छ। अब यो विकल्प भनेको निर्वाचन मार्फत, अब निर्वाचनमा जनताले जसलाई समर्थन गर्छ त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुको विकल्प छैन। त्यस कारणले त्यही दिशामा सबैजनाले पोजिटिभ भएर अगाडि बढिदिनको लागि म व्यक्तिगत रूपमा हार्दिक अनुरोध गर्दै बिदा हुन्छु।
हामीले देशलाई कसरी निर्माण गर्ने, हामीले सकारात्मक सोचलाई कसरी अगाडि बढाउने भन्ने नै हो।
हामी धेरै बोल्छौँ, हामी बोल्ने कुरामा चाहिँ हामीले अरूलाई आरोप मात्र गर्दछौँ, आफू को भन्ने कुरा आफूलाई पहिचानै गर्दैनौँ। हामीले अरूलाई आरोप लगाएर आफूलाई चाहिँ स्वच्छ बनाउन कोसिस गर्दछौँ, त्यो चाहिँ गलत प्रवृत्ति हो। पहिला आफूबाटै सोचिनुपर्छ जस्तो मलाई लाग्छ। अहिलेको यो आन्दोलन पनि त्यसैको पक्षमा थियो, हामीले गऱ्यौँ, हामीले हेरौँ न अहिलेको यो झन्डै 2 दशकको अवधिलाई हेऱ्यौँ भने केही नेताको, केही व्यक्तिले नै यो देशलाई आफ्नो ठेक्का जस्तो गरेर चलाइराखेका छन्। एक या दुई वा तिन कुनै प्रवृत्ति घुमिराखेका यो आन्दोलन भएको हो र आन्दोलनभित्र केही घुसपैठ भइरहेको उसको उद्देश्य गलत नहुन सक्छ र केही विदेशी चलखेल पनि हुनसक्छ, तर त्यसलाई अन्त्य गर्ने काम हामी सबैको हो जस्तो लाग्छ मलाई। त्यस भएर अब हामीले देशमा भएका गल्ती कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्ने हामीले ठाउँ ठाउँबाट आवाज उठाउनु आवश्यक छ। हामी डराउनु पर्ने आवश्यक जस्तो लाग्दैन, हामी निराश हुनुपर्ने आवश्यक जस्तो लाग्दैन। यस्ता आन्दोलनहरू संसारभरि हुन्छन्, यस्ता युद्धहरू हुन्छन्, त्यसबाट हामीले फेरि नयाँ सपना, राम्रा सपनाहरू देखेर अगाडि बढ्नुपर्छ भन्दै म सबैलाई यो आउँदै गरेको दीपावली, तिहार र छठको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
आन्दोलन कसरी भयो अनि आन्दोलनलाई कसरी हाइज्याक गरियो, 23 र 24 गते हामीले कस्तो अवस्था भोग्यौँ, त्यो विषयमा धेरै छलफल चाहिँ गरिरहौँ जस्तो लाग्दैन। त्यस कारणले अब हामीलाई चाहिएको त के हो त भन्दा कसरी हामी सुरक्षित रहने, कसरी म सुरक्षित रहेर म नेपालमै बस्ने वातावरणको सिर्जना गर्ने बाहेक अरू छ जस्तो मलाई लाग्दैन। सिडिओ सर यहाँ हुनुहुन्छ, सायद उहाँले फेरि यसलाई नेगेटिभ बुझ्नुभयो भने मैले उहाँको माफ गरिदिनु होला। अहिले नेपाल प्रहरीको मनोबल बेसरी गिरेको छ, उहाँले परिचालन गर्न सक्नुभएको छ। अहिले पनि म भन्छु, समयले यसभन्दा अगाडि पनि मैले सिडिओ कार्यालयमा गएर भने रूपन्देही जिल्लाको कुरा गर्ने हो भने यो देशै 77 जिल्लाको अवस्था यस्तै छ। मैले एउटा कुराबाट सुरु गर्छु, यो अस्तिको कुरा हो। मेरै थर नामको एकजना व्यवसायी भन्सारमा एक ट्रक सामान ल्याउनु भयो, 15,000 नदिए बापत नदिने हो भने 2 रात त्यहीँ राख्नुपर्ने अवस्था आयो। 15,000 दिँदा तुरुन्तै भन्सार हुने अवस्था आयो। उहाँले 15,000 विभिन्न च्यानल मार्फत बुझाउनु भयो अनि ट्रक लानुभयो। अहिले हामी सच्याएको छैनौँ है, अझै कर्मचारी प्रशासन सचेको चाहिँ छैन। अहिले रुद्र सरले भनेको कुरामा मेरो 100मा 100% समर्थन छ। कोही यो सच्चिने दलहरू पनि सच्याएको छैनन्। फेरि दल किन सचिरहेको छैनन् त भन्दा आज पनि पार्टीभित्रको आन्तरिक लडाइँ नै छ र पार्टीहरू अहिले लोकतन्त्र अपहरित भएको छ, संविधान अलिअलि बचेको छ। त्यो बचेको चाहिँ संविधानलाई अलिकति लिकमा लानलाई र लोकतन्त्रलाई बचाउनका लागि दलहरू एक आपसमा छलफलमै छैन। आफ्नै कचिङ्गरमा, आफ्नै भित्रको घरभित्रको कचिङ्गरमै लडाइँ गरिरहेछ। त्यस कारणले अहिलेको आवश्यकता के हो? मैले त यो राज्य राज्य नै भन्दिनँ, यहाँहरूलाई कस्तो लाग्न सक्छ, यो राज्य म दल मान्ने मान्छे, लोकतन्त्र मान्ने मान्छे, प्रेस स्वतन्त्रताको कुरा गर्ने मान्छे, त्यस कारणले यो सरकार म मान्ने पक्षमा छैन एक नागरिकको हिसाबले, किनकि यो दलको सरकार होइन।
केन्द्रहरू रूपन्देहीमा 707वटा छन्। 213वटा मतदान स्थलमा 707वटा मतदान केन्द्र छन्। त्यसैको हामीले निरीक्षण निगरानीको लागि पुगेका थियौँ। निर्वाचनको तयारी सुरु भएको बेहोरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। शान्ति सुरक्षाको कुरा गर्नुभयो। शान्ति सुरक्षा पूर्ण विश्वासिलो छ, नियन्त्रणमा छ। न आन्दोलनको क्रममा कोही व्यक्ति मारियो, कोही घाइते भयो, न त्यसपछि कसैमाथि आक्रमण भएको छ। कसैले सुरक्षा पाइएन भने आउनुहोस्, जिल्ला प्रशासन कार्यालय तपाईँलाई सुरक्षाको पूर्ण प्रत्याभूत गर्न तयार छ।
यो वर्तमान परिवेश कसरी आयो भन्ने बारेमा धेरै कुराहरू आइसकेका छन् र धेरैले विश्लेषण गरिसक्नु भएको छ र अरू आन्दोलनभन्दा यो फरक आन्दोलन भयो। हिजोका आन्दोलन एउटा कुनै नेतृत्वले गर्दै गर्थ्यो भने अहिले नेतृत्वविहीन रूपमा आन्दोलन हुँदै गर्दा 23 गतेको आन्दोलन र 24 गतेको परिवेश फरक भयो। अघि भनिसक्नुभयो सबैको घरमा जेएनजीहरू हुनुहुन्छ र ती मार्फत तपाईँको घरमा नै लडाइँ सुरु गराइयो, झगडा सुरु गराइयो। मेरो घरमा पनि हुनुहुन्छ, मलाई तुरुन्त आज राजीनामा दे। 23 गते साँझ मेरो समेत राजीनामा मेरै छोराछोरीले मागे र मैले उहाँहरूलाई भनेँ, आउनुहोस् आजै अंश लगाइदिन्छु म, तपाईँहरू सबै पढ्नुहोस्, पढ्ने को कोले हो अंश लिनुहोस्, यही अंशबाट गर्नुहोस्, म मेरो अंश लिएर गर्छु, मेरो अधिकार मसँग छ। तपाईँहरू छोराछोरी हो, तपाईँहरूले पाउने अधिकार तपाईँहरू हो। मैले राम्रो सबैलाई व्यावसायिक विषय पढाएको छु दुःख सुखसँग। म एउटा व्यावसायिक रूपमा काम गर्ने मान्छे हो, किसान हो, लामो समयसम्म सङ्घर्ष गर्दै आज यो ठाउँमा आएको छु र मेरो व्यवसाय अहिले पनि म सञ्चालन गरिरहेको छु। कुन दुःखले मैले तिमीहरूलाई पढाएको छु, ल आजै आऊ, मैले अंश लगाइदिन्छु, 24 गते आऊ, सबैलाई अंश लगाइदिन्छु, मैले मेरो छोराछोरीलाई भनेको छु। नामहरू लिस्ट राख्नुहोस् र गृहमन्त्रीजीलाई तपाईँहरूले भन्नुहोस्, यदि यी व्यक्तिहरू अथवा यहाँबाट दिएका व्यक्तिहरूलाई भोलिका दिनमा कारवाही गरिनेछ नाम लिस्ट सहित भनेर तपाईँले यदि भन्न सक्नु भएन भने चुनाव हुँदैन भनेर भन्नुहोस्। अनि भन्दै गरेका छौँ हामी, प्रधानमन्त्रीजीले राष्ट्रपतिले बोलाउने हो सर्वदलीय बैठक, उहाँ होला नि सरकारको प्रमुख होइन, राष्ट्रपतिले बोलाउने, निर्वाचन आयोगको आयुक्तले बोलाउने बैठक होइन। उहाँले बोलाएर हिजो के के भयो, उहाँले तथानाम हिजो आफै बोल्नु भएको, आज के नेताहरूले गल्ती गर्नुभएको, तपाईँहरू यो यो गल्ती गर्नुभयो भनेर निकाल्नु पर्यो, होइन भने म हिजो बोलेको मैले गल्ती बोलेँ, अब नेतृत्वमा आएपछि म माफी माग्छु, तपाईँहरूसँग सँगै भएर काम गर्छु, तपाईँहरूले निर्वाचनमा भाग लिनुहोस्, सौहार्दपूर्ण वातावरण बनाउँछु भनिदिनु पर्यो नि त। हिजो राजनीतिक दलका नेताहरूलाई चाहिँ चोर डाका फटा भनेर उहाँले बोल्नु भएको होइन, अनि आज कसरी उहाँले चुनाव गराउँदै हुनुहुन्छ, कसरी चुनाव हुन सक्छ? त्यो कुरामा पनि हामीले अब भन्ने गर्नुपर्छ। र पत्रकारज्यूहरूलाई त्यो घटनाक्रमको बारेमा म सञ्चारकर्मीहरूप्रति थोरै मलाई दुःख लागेको छ। सञ्चारकर्मी केही साथीहरूले, तपाईँहरूले ती साथीहरू को को हुनुहुन्छ चिन्नुहोस् र उहाँहरूलाई स्पष्टीकरण माग्नुहोस्। सिद्धार्थनगरको मेयर साहबको घर जल्यो भनेर हाल्नु भएको छ देखाएर, अनि त्यही रिसमा सिद्धार्थनगरको उपमेयरजीको घर जलेको छ। सैना महिनाको मेयर साहबको घर 3 चोटि जलाइयो भनिएको छ, उपमेयरजीको घरमा पुगेको छ। कुन समाचार संश्लेषण गर्न मिल्छ, कुन मिल्दैन? मौर्य होटल जल्यो भन्नुभएको छ अनि एकछिनमा भाटभटेनी जलेको छ। त्यो कुराहरूलाई तपाईँहरूले अलिकति गोपनीयतामा राखिदिनु पर्थ्यो। त्यहीँभित्र हुन सक्थ्यो मौर्य होटलको सञ्चालकजीको शुभेच्छुकहरूलाई रिस उठ्यो होला, भाटभटेनीमा जानुभयो, सबै त्यही ग्रुप गयो भन्ने अवस्था पनि छैन। 3 पटक 4 पटक जसरी आएको छ, त्यो अलिकति चाहिँ सञ्चारकर्मीज्यूहरूले कुन कुरोलाई हामीले चाहिँ नि संश्लेषण गर्नुपर्छ भनेर लाग्नुभएको भए सायद यो अलिक कम घटना हुन्थ्यो कि जस्तो मलाई लागिरहेको छ।